मोमो बनेपछि त अचार त जरुरी नै हुन्छ त्यसमा। त्यसको लागि चाहिँ मैले लसुन छिलेर राखेको छु, हरियो खुर्सानी, अदुवा, प्याज, हरियो धनियाँ अनि लसुनको पात अनि 4 दाना टमाटरको अनि यो चाहिँ पिसेको तिल। मैले चाहिँ प्यानमा अब तेल हाल्दैछु। तेल हालेपछि चाहिँ जो मैले अहिले यहाँनिर राखेको थिएँ सामानहरू, मैले चाहिँ तेल प्यानमा हालिसकेको छु। यो गरम तातो पनि भइसकेको छ। अब चाहिँ म यसमा जिरा हाल्दैछु। जिरालाई एकछिन अलिकति रातो रातो हुन दिने। लसुन हाल्दैछु, फेरि अदुवा, अदुवा सँगसँगै खुर्सानी पनि हाल्दैछु म। अनि यो प्याज पनि हालेँ। प्याज हालेर यसलाई अलिकति राम्ररी चलाउने यसलाई। अलि रातो भएपछि मैले काटेको टमाटर हालिदिएको छु यसमा। अनि नुन, अलिकति कलरको लागि भनेर रातो खुर्सानी, म बेसार चाहिँ हाल्दैन है। सबै सामान हालेपछि चाहिँ मैले यसमा थोडा यो लसुनको पात हालिदिन्छु र अलिकति पानी हालेर यसलाई पाक्नमा राखिदिन्छु। तिल हालेपछि चाहिँ म एकछिनमा यसलाई मेसिनमा चाहिँ गरेर मैले चाहिँ यसलाई अब मिक्सरमा खाली गरिसकेको छु। अब म यसमा हरियो धनियाँ हाल्दैछु। मलाई चाहिँ यसरी मनपर्छ। मोमोको मेरो अचार रेडी भइसकेको छ। अनि मैले सँगसँगै झोल पनि बनाएर राखिदिएँ। मेरो ठुलो बाबुलाई मनपर्छ, त्यही भएर झोल मोमो खान्छ ऊ।